दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँगै रहनुहोला। झापा 5 ओली र बालेन चुनावी प्रचारमा अन्य उम्मेद्वार पनि घर दैलोमा। कपिलवस्तु 1 ठूला दललाई टक्कर दिँदै रासपा र स्वतन्त्र उम्मेद्वार। बैंक तथा वित्तीय संस्थाको खाता खोल्ने उम्मेद्वारहरूको संख्या बढ्दै। झापा 1 उम्मेद्वारलाई मतदाताको प्रश्न, जंगली हात्तीबाट जिउ ज्यान र बाली कसरी जोगाउने? फागुन 21 गते हुने चुनावको चुनावी विश्लेषण कस्तो रहेको छ त? दुर्गा प्रसाई फेरि पक्राउ। एमाले अध्यक्ष केपी शर्मा ओली आज दमक क्षेत्रमा विभिन्न कार्यक्रमहरूमा सहभागी हुने। घर जग्गा कारोबारमा उत्साहजनक बाउन्स ब्याक, गत वर्षको तुलनामा कारोबार र राजस्व दुवैमा फटायो र रासपा करार पत्रको यो वाक्यांश दोहोरो नागरिकता खुलाउन खोजेको हो। पाकिस्तानको सैन्य चौकीमा आत्मघाती आक्रमण, 10 जना सुरक्षाकर्मीको मृत्यु। तारेक रहमान बंगलादेशका नयाँ प्रधानमन्त्री अपराह्न आज शपथ हुँदै। अमेरिकाले विनाशकारी युद्ध तोप इरान नजिक तैनात गरेको पुष्टि। ओली बालेनलाई कन्काईको बासे पुल तर्न लाग्ने 600 रुपियाँ। भैरबहामा भेटिएको शङ्कात्मक भनिएको वस्तु माटोको ढिस्कोमा बियरको बोतलमा माटो भरेको राखेको चिज पाइयो। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ छौँ, हामीसँगै रहनुहोला। झापा 5 ओली र बालेन चुनावी प्रचारमा अन्य उम्मेद्वार पनि घर दैलो गर्दै। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको एपिसेन्टर मानिएको झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चुनावी प्रचारलाई तीव्र पारेका छन्। निर्वाचन आयोगले उपलब्ध गराएको चुनाव प्रचार प्रसारको अवधि सुरु भए लगतै दुवै नेता आफ्नो क्षेत्रमा पुगेर प्रचार प्रसारमा जुटेका हुन्। चुनाव प्रचारको औपचारिकता सुरु गर्न ओली आइतबार फागुन 3 गते दिउँसो झापा गएका हुन्। सोही दिनदेखि दमकमा विभिन्न कार्यक्रममा सरिक भएका ओली सोमबार फागुन 4 गते बिहानबाट भने दमक टोल टोलमा पुगेर मतदातासँग प्रत्यक्ष भेटघाट गरेका छन्। यो पटकको झापा बसाइमा दमकमा स्थानीयहरूसँग प्रत्यक्ष संवाद र भेटघाट गर्ने कार्यक्रम तय भएको निर्वाचन प्रचार उपसमितिका संयोजक इन्द्र भण्डारीले जानकारी दिएका छन्। उक्त क्षेत्रमा बालेनको उम्मेद्वारपछि दबाव महसुस गरेका ओली अझै केही दिन आफ्नै निर्वाचन क्षेत्रमा मतदाताहरूसँगको भेटघाटमा व्यस्त हुनेछन्। ओली सोमबार बिहान दमक 5 स्थित एलम्बर चोकमा आयोजना गरिएको भेटघाट कार्यक्रममा उपस्थित भए। भेटमा उनले आफ्नो कार्यकालमा पूरा भएका ठूला योजनाहरूका बारेमा स्थानीयलाई सम्झाए। नजिकै बनेको दमक बिजनेस पार्क भ्यू टावरको महत्त्वपूर्ण बारे पनि चर्चा गरेका छन्। लगतै दमक छको शङ्करधर चोकमा भेला भएका मतदातालाई सम्बोधन गरे। त्यसपछि ओली साँझसम्म नै दमकमा विभिन्न स्थानीयसँग आयोजित कार्यक्रमहरूमा सहभागी भए। अधिकांश ठाउँहरूमा उपस्थित मतदातालाई प्रत्यक्ष रूपमै भेटिरहेका छन्। बालेन पनि आज दिनभर दमकका विभिन्न कार्यक्रमहरूमा व्यस्त छन्। उनले पनि दमक बजारका टोल टोलमा पुगेर मतदातासँग प्रत्यक्ष संवाद गरेका छन्। झापा 5मा चुनाव प्रचारलाई तीव्र दिन शाह आइतबार नै दमक आइपुगेका थिए। यो क्षेत्रमा ओली र शाहलाई मुख्य प्रतिस्पर्धाका रूपमा हेरिएको छ। त्यसो त झापा 5का प्रतिस्पर्धी अन्य उम्मेद्वारहरू पनि घर दैलो कार्यक्रममा मस्त छन्। मनोनयन दर्तासँगै घर दैलो कार्यक्रमलाई निरन्तर दिँदै आएका नेपाली काङ्ग्रेसका उम्मेद्वार मन्धरा चियोमिया पौडेल, नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ, श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङ पनि ओली र बालेनलाई पछ्याउँदै पछ्याउँदै जित निकाल्ने योजनाका साथ मतदाताको घर घर पुगिरहेका छन्। उक्त क्षेत्रमा ओली र बालेनको मात्र चर्चा हुँदा आफूहरूलाई ओझेलमा पारिएको अधिकांश उम्मेद्वारहरूले गुनासो गर्ने गरेका छन्। यहाँ व्यक्तिवादी हाबी भएको समेत बताएका छन्। आफूहरूलाई किन पछाडि पार्न खोजेको, के यो क्षेत्रमा ओली र बालेन मात्र उठेका हुन्, के आफ्नो यहाँ योगदान छैन, के हाम्रो यहाँ योगदान छैन, किन यस्तो भएको छ भन्दै उनीहरूले नै उल्टो यस्तो बताएका छन्।
पुरुष उम्मेद्वारको भिडमा विनिता र टाँसीलाई कति छ त सहज? दर्शक महानुभावहरू, कर्णाली जुम्ला जस्तो पछाडि पारिएको ठाउँमा जहाँ अझै विकास सपना जस्तै लाग्छ, त्यहाँ बाजेको उमेरका नाता नातिनीहरूसँग लडिरहेको एउटा युवा छोरी अब निर्णय बन्ने हातमा छिन्। जुम्लाकी विनिता कठेवाल अहिले यस्तै भन्दैछिन्। मतदाताको घर दैलोमा पुगेकी छन्। 2079 सालको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिक प्रतिनिधि सभा सदस्य बनेकी जुम्लाकी विनिता यसपटक प्रत्यक्षतर्फको उम्मेद्वार बनेकी छन्। रासपाले समानुपातिकको बन्द सूचीबाट सांसद बनेकाहरूलाई नदोहोर्याउने विधि तय गरेपछि प्रत्यक्षबाट उम्मेद्वार बनेकी विनिता जुम्लावासीका घर घरमा पुगिरहेकी छन्, मतदाता भेटिरहेकी छन्। अघिल्लो पटक चुनावमा रासपाले राम्रो मत ल्याएपछि सहजै सांसद बन्ने अवसर पाएकी विनितालाई यस पटकको चुनावमा 9 जना पुरुष उम्मेद्वारहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको जुम्लामा पुराना दलहरूका उम्मेद्वारहरू प्रतिस्पर्धामा विनिताका लागि सहज पक्कै पनि छैनन्। अघिल्लो निर्वाचनमा मतदाताको घर दैलोमै नपुगी सांसद बनेकी उनी अहिले जनताको घर दैलोदेखि मन्दिरका ढोकासम्म आशीर्वाद लिन पुगिरहेकी छन्। यो हाम्रो पितृसत्तात्मक समाज जहाँ राजनीति अझै पनि पुरुषहरूको खण्डमा परिरहेको छ। घर दैलोका क्रममा उनी भन्छन्, जहाँ शक्ति, पहुँच र पैसाको खेलमा महिलाहरूलाई कमजोर ठानिन्छ, तर आज सबै पार्टीका अनुभवी पुरुष नेताहरूसँग आँखा जुदाएर उभिएकी एउटी महिला छिन्। डराएर पनि झुकेर होइन, आत्मविश्वासको साथ इमान्दारले भरोसामा आइरहेकी छु। उनी भन्छन्, जसरी पनि हामीले जित हासिल पार्नु छ, जित निकाल्नु छ र जित्नै पर्ने हामीलाई दबाब पनि छ, किनभने यो देशमा महिलालाई पनि हक अधिकार, महिलालाई पनि सबै चिजहरू गर्न सक्ने एक सक्षम बनाउनु पर्छ भनेर पनि लागेको बताइरहेकी छन्। पाकिस्तानमा निकै रोचक तरिकाले भिडन्त भइरहेको छ। हामीलाई भर्खरै समाचार प्राप्त भएअनुसार पाकिस्तानको सैन्य चौकीमा आत्मघाती आक्रमण 10 सुरक्षाकर्मीको मृत्यु भएको छ। पाकिस्तानको खैरब पख्तुनख्वा रहेको एक सैनिक चौकीमा आत्मघाती आक्रमण हुँदा 10 सुरक्षाकर्मीको मृत्यु भएको छ। बजौरा जिल्लाको मंगली क्षेत्रमा रहेको सैन्य चौकीमा भएको आत्मघाती आक्रमणमा केही सैनिक घाइते भएका छन्। बीबीसी दुर्जुका अनुसार सैन्य चौकी रहेको भवनमा विस्फोटन पदार्थले बोकेको एक गाडी विस्फोट भएको थियो। उक्त भवन पहिले मदरा थियो, पछि सुरक्षा चौकी बनाइएको थियो। पाकिस्तानी प्रहरी अधिकारीका सुरक्षा चौकीमा भएको आत्मघाती आक्रमणमा कम्तीमा 10 जना सुरक्षाको मृत्यु भएको पुष्टि गरेको बीबीसीले जनाएको छ। आक्रमणमा परी मृत्यु हुनेमा एक प्रहरी र 9 सैनिक रहेका छन्। उक्त आक्रमणबारे पाकिस्तानी सेनाको तर्फबाट अहिलेसम्म कुनै बयान सार्वजनिक भएको छैन। तर खैरब पख्तुनख्वाका मुख्यमन्त्री सोहल अफ्रिदीले आत्मघाती आक्रमण निन्दा गरेका छन्। कहाँ भयो, कसरी भयो र कसले गर्यो भन्ने कुरा अहिलेसम्म कुनै पत्ता लाग्न सकिरहेको छैन, कुनै केही भन्न सक्ने अवस्था छैन। यसैगरी पाकिस्तानमा दिन प्रतिदिन मानिसहरूको मृत्यु हुने संख्या उति नै बढिरहेको देख्न सकिन्छ। पाकिस्तानको यो चालखेल देख्दा निकै महत्त्वपूर्ण स्थानमा अब सब विश्वको नम्बर 1 टप 10 मा अब पर्नेछ पाकिस्तान। सम्भावना निकै देखिएको छ, किनभने पाकिस्तानमा आक्रमण, गोली, गट्ठा, बारुदहरू धेरै चल्न थालेका छन्। ओली बालेनलाई कन्काईको बासे पुल तर्न लाग्नेछ 100 रुपियाँ। हुलाकी सडक अन्तर्गत झापाको गौरी गङ्गा गाउँपालिका र झापा गाउँपालिका जोड्ने कन्काही माई खोलाको अल्पत्र पुल मुनि बाँसको भाटे पुल छ। पुलमा मोटरसाइकल र साइकल यात्रुको चाप छ। भाटे पुलको छेउमा बसेर यात्रुसँग पैसा उठाइरहेका छन् सुमन माझी।
सुमनले आफ्ना बुबा सुन्दारा हजुरबुबा ईश्वरले गैरी गरेकै कामलाई निरन्तरता दिएका छन्। अहिले बुबा र हजुरबुबालाई उनले पालो दिएका छन्। भाटे पुल तर्दा मोटरसाइकल र यात्रुहरूसँग 100 रुपियाँ उठाउँछन्। साइकलको रु 50 रुपियाँ रहेको छ। व्यक्ति रुपियाँ 20 रुपियाँ उठाउने गरेका छन्। गत वर्षमा मोटरसाइकलको 50 रुपियाँ थियो, यो वर्षपछि 100 रुपियाँ बनाइएको छ। 100 रुपियाँ तिर्दा दिनभर जति पटक यात्रा गरे पनि पैसा नलाग्ने नियम उनले बनाएका छन्। उक्त भाटे पुल हुँदै दैनिक 20 बढी मोटरसाइकल दैनिक 200 बढी मोटरसाइकल आवत जावत गर्ने स्थानीयहरू बताउँछन्। सुमन भने 30-40 वटा मात्रै आउजाउ गर्छन् भन्ने दावी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली त्यसै आसपासका मतदाताबाट निर्वाचित भएर 4 पल्ट त प्रधानमन्त्री नै बने। भावी प्रधानमन्त्री बन्दै रासपाको उम्मेद्वार बालेन्द्र शाह पनि यतैतिरका मतदाता मनाएर मत तान्न लागिरहेका छन्। पुलमा उनीहरू पुगे भने पनि ती 100 रुपियाँ नतिरी सुमन सहितले पुल तर्न दिँदैनन्। सुमनले सानै हुँदा यहाँ पक्की पुल निर्माणको सुरु गरेका थिए, तर त्यो पुरा भएको छैन। हजुर बुबाले यही काम गर्नुभएको थियो, त्यसपछि बाबुले अहिले म पनि खटिएको छु। उनले भने, अहिले पुल छ, हामीले बनाएको बर्खामा नाउ डुङ्गा चलाउँछौँ। पुल भन्दा केही पर नाउ पनि राखिएको छ। हुलाकी सडकको गैरी गङ्गा गाउँपालिका एकलाई हुन्छ। यो वडा झापा क्षेत्र नम्बर 4 मा पर्छ। गैरी गङ्गाको 3, 4, 5, 6 वडा प्रधानमन्त्री शर्माले केपी शर्मा ओली निर्वाचित हुँदै आएको झापा 5 मा पर्छ। 2048 सालदेखि ओली निरन्तर 2064 बाहेक यो क्षेत्रमा चुनाव जित्दै आएका छन्। महेन्द्र राजमार्ग उत्तरदायीको कारण हुलाकी सडक सवारी चाप र पुल नहुँदा यात्रु महँगो शुल्क तिरेर यात्रा गर्न बाध्य भएका छन्। चर्को शुल्क असुल्ने गरी सुमनका हजुरबुवालाई ईश्वरले ठेक्का लिएका हुन्। गौरी गङ्गा गाउँपालिकाको टेन्डर निकालेर ईश्वर माझीलाई ठेक्का दिएको गैरी गङ्गा 1 वडा अध्यक्ष कान्तिकला राजवंशीले।